हेर्नुहोस् न, अब हाम्रो त अब बोजू बराजू जे भने पनि अब है पुर्खा। पहिला हाम्रो पुर्खाहरूले जति नै दुःख होस्, जति नै पिर होस्, जति नै मर्का होस्, जेसुकै होस्, पैसा रुपियाँ गोजीमा होस् नहोस्, खानु लाउनु होस् नहोस्, तर उहाँहरूको अनुहारमा हेर्नुहोस् न, देख्दा पनि कस्तो नमिठो लागेर आउँछ क्या, मन पनि कस्तो कस्तो भएर आउँछ। सबै दुःखहरू चाहिँ मनभित्र राखेर चाहिँ अनुहारमा जहिले पनि हाँसो लिएर हिँड्थेछ उहाँहरू। नमस्ते हजुरहरू सबैमा, म मुकेश राई। अघि मैले एउटा हाम्रो पुरानो कालिम्पोङको केही तस्बिरहरू एउटा भिडियो मार्फत हालेको थिएँ अनि रहेको फोटोहरू चाहिँ मैले अहिले बनाउँदैछु। तपाईँहरूले यसलाई पनि माया देखाइदिनु होला। सबैजनालाई रिक्वेस्ट छ, तपाईँहरूले देखिरहनु भएको छ। सुरु चाहिँ म हाम्रो पुर्खाबाट नै गर्छु। हमेसा मेरो श्रेय चाहिँ हमेसा हाम्रो सर्वप्रथम मेरो पुर्खाहरूलाई नै हुन्छ। उहाँहरू थियो र त हामी छौँ अहिले। उल्टापुल्टा बोल्दै भए पनि बसिरहेछौँ, एक दुसरामा रिसारिस गर्दै भए पनि बसेका छौँ। जस्तो जे छौँ कमसेकम छौँ, पुर्खाहरू थियो र त छौँ। यो जग्गामा पुर्खाहरूले यो जग्गालाई छोडेर कहिले गइदिएको भएदेखि अहिले हामी यहाँ न लडाइँ गर्नु पाउँथ्यौँ न कसैसँग डिस्कस गर्नु पाउँथ्यौँ। एकदमै सच्चाइको कुरा हो यो चाहिँ। उहाँहरू दुःख गरेर खाली खुट्टा हिँडेर, पैसा रुपियाँ नभई नभई खाइ नखाइ हिँडेर त्यो जमिनमा डिक लागेर बसेर अहिले हामी हाम्रो जमिन हाम्रो जमिन भन्दै बसेका छौँ। त्यसले गर्दा हामीले हाम्रो पुर्खाहरूलाई धेरैभन्दा धेरै माया गर्नुपर्छ साथीहरू। तपाईँहरूले यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोस् ताकि सबै हाम्रो गोर्खाली भागमा यो भिडियो पुगोस्, उहाँहरूले पनि हेरोस् हाम्रो पुर्खाहरू कस्तो थिएछ भनेर। हेर्नुहोस् न, अब हाम्रो त अब बोजू बराजू जे भने पनि अब है पुर्खा। पहिला हाम्रो पुर्खाहरूले जति नै दुःख होस्, जति नै पिर होस्, जति नै मर्का होस्, जेसुकै होस्, पैसा रुपियाँ गोजीमा होस् नहोस्, खानु लाउनु होस् नहोस्, तर उहाँहरूको अनुहारमा हेर्नुहोस् न, देख्दा पनि कस्तो नमिठो लागेर आउँछ क्या, मन पनि कस्तो कस्तो भएर आउँछ। सबै दुःखहरू चाहिँ मनभित्र राखेर चाहिँ अनुहारमा जहिले पनि हाँसो लिएर हिँड्थेछ उहाँहरू। कसैलाई आफ्नो दुःख कसैलाई देखाउँथेन रहेछ। अफसोसको कुरा, यी सब कुराहरू अहिले हामीले चाहिँ सिक्न सकेनौँ। अहिले हाम्रो कुनै पनि सानो दुःख भयो भने हाम्रो अनुहारमा छल्किहाल्छ, हामी दुःख लुकाउनै सक्दैनौँ। जस्तो हाम्रो पुर्खाहरूले हेर्नुहोस्, उहाँलाई कति दुःख थियो होला बिचरा, र पनि हेर्नुहोस् कति मजाले हाँसिरहेछ, मजाले मुजत्र ओढिरहेछ। यस्तो फोटोहरू देख्दाखेरि त साँच्चै नै मैले चाहिँ अब युट्युब च्यानल चाहिँ खोलेँ खोल्नु चाहिँ, तर अब यसरी बोल्दै जाँदाखेरि चाहिँ म चाहिँ अब अर्कै टाइपको भावुक टाइपको अब एउटा हुन्छ नि मान्छे, त्यस्तो खाले अब फिल हुन थालेछ मलाई चाहिँ। अब ज्यादै भन्दा पनि ज्यादै माया लाग्छ अब यसरी बोल्दा बोल्दा। सुरुमा अब अलिकति त्यति उयो भएको थिएन, तर अहिले चाहिँ के भयो भने एकदमै एट्र्याक्सन भयो मलाई यो फोटोहरूले। के गर्नु साथीहरू, अब आफ्नो जिन्दगी जस्तो जस्तो छ जिउनुपर्छ होइन। तपाईँहरूले अब यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस्, युट्युबमा भने सब्सक्राइब गरिदिनुहोस् ताकि हाम्रो अरू गोर्खे दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले हेरोस्। ल साथीहरू, हाम्रो बोजू बराजुबाटै सुरु गरौँ। यो फोटो देखिहाल्नुभयो तपाईँहरूले। यो फोटोलाई तपाईँहरूले हेरेर तपाईँहरूले पनि टिप्पणी गर्नुहोला, विश्लेषण तपाईँहरूले कस्तो फिल हुन्छ तपाईँहरूलाई आफ्नो बराजु आफ्नो पुर्खाहरू हेर्दा, केही शब्दहरू कमेन्टमा राख्नुहोला। अनि अगाडि बढौँ साथी। यो हेर्नुहोस्, हाम्रो कालिम्पोङको एकदमै पुरानो ठाउँ हेर्नुहोस् न। म चाहिँ हरेक फोटोहरू हजुरलाई देखाउने कोसिस गरिरहेको छु। मेरो दिनभरि फोटो खोज्दा, एडिट गर्दा, हिस्ट्री हेर्दा त्यत्तिकै टाइम बित्छ। मलाई कतिवटा कुराहरू थाहा पनि हुँदैन, र पनि अब तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्टमा राखिदिनु होला। यो पनि हेर्नुहोस्, धेरै राम्रो राम्रो फोटोहरू छ साथीहरू। अनि यो हेर्नुहोस् कति मजाको, अब उहिलेको फोटोहरूमा अब धुन्धुला छ, मधुरो छ, चिन्नु सक्दैन, मान्छेको छाया मात्रै देखिरहेको छ, र पनि हामीलाई यस्तै फोटो मनपर्छ। अहिले दुनियाँभरको एडिटिङ यति क्लियर, दुनियाँभरको प्रोसेसहरू छ फोटो एडिट गर्ने, र पनि हामीलाई चाहिँ पुरानै फोटो मनपर्छ। किनभने पुरानो फोटोमा हमेसा म भन्छु एउटा आत्मा, सच्चाइ, एउटा हाम्रो पुर्खाको खुन पसिना लुकेको छ क्या। यो हेर्नुहोस् न, एकदमै सादा सिम्पल फोटो, न कुनै ब्याकग्राउन्ड, न कुनै रङ्गीचङ्गी। हेर्नुहोस् न, सिधा सिधा भएर बिचराहरू। कति पुरानो फोटो होला यो त, अब यस्तो धुन्धुला छ। यस्तै छ साथीहरू, हाम्रो पुर्खाको निशानीहरू हामीले सम्हालेर राख्नुपर्छ। यो हेर्नुहोस् न कति मजाको छ, मजा लाग्छ मलाई फोटोहरू हेर्दाखेरि, खुसी पनि लाग्छ, बोल्नु पाइरहेको छु पुर्खाको फोटो हेरेर। मलाई यस्तो पुर्खाहरूको बारेमा टिप्पणी गर्नु त मलाई शोभा दिँदैन, सुहाउँदैन, र पनि अब हजुरहरू समक्ष पुऱ्याउनु अब अरू उपाय छैन, त्यसले गर्दाखेरि चाहिँ म बोलिरहेको छु। हेर्नु सक्नुहुन्छ यो फोटो, हेर्नुहोस् कस्तो खालको गाडी हो यो, हेर्नुहोस् न। यो दिनहरू सबै फर्केर आउनु नि भनेर लेख्नु भएको थियो एकजना, थुप्रो लेख्नुहुन्छ यस्तो चिजहरू। मलाई पनि त्यस्तै फिल हुन्छ, तपाईँहरूले जस्तो कमेन्ट गर्नुहुन्छ, यो कमेन्ट यो भिडियोको मार्फत तपाईँहरूलाई भन्न चाहन्छु, मलाई पनि तपाईँहरूलाई जस्तै फिल हुन्छ। पुरानो जमानै मलाई पनि अब ओल्ड is गोल्डै म पनि। यो हेर्नुहोस् न, the Kalimpong motor stand लेखिरहेछ तल, हेर्नुहोस्। अबाउट the time of इन्डिपेन्डेन्सको रहेछ यो चाहिँ, हेर्नुहोस्, देख्नुभयो होला, मजाले मिलाएर राखेछ यो। सायद यो मेला ग्राउन्डतिर राखेको होला है, कता राखेको होला यो ग्राउन्ड, कता राखेको होला, कस्तो मिलाएर राखेको हेर्नुहोस् न। यस्तो फोटोहरू छ साथीहरू, तपाईँहरूले हेर्नुहुन्छ। बिचरा हाम्रो गोर्खे पुर्खाहरूले यसरी घोडाहरू तानेर हेर्नुहोस् न, यो चढ्ने हाम्रो गोर्खा त पक्कै होइन, हाम्रो त सबै काम गर्नेहरू थिएछ पहिला। पहिला पहिलाको मान्छेहरूकोमा पैसा कम्ती, हरेक चिज कम्ती, फेरि अब अङ्ग्रेजहरूले त्यति नै हेप्थे अरे हाम्रो गोर्खाहरूलाई। हेर्नुहोस् न, यो पनि कालिम्पोङ 1959 को रहेछ, 1959 सालको। तपाईँले यहाँ तल पनि पढ्नु सक्नुहुन्छ, यहाँ पनि लेखेको छ, तर अलिक मधुरो छ, बुझ्दैन। यहाँ हेर्नुहोस् न, घिर्लिङ कति पुरानो होला। अहिले चाहिँ कस्तो भएको छ तपाईँहरूले यसो फोटो खिचेर मलाई पठाइदिनुहोस् है मेसेन्जरतिर, नयाँ कस्तो भएको छ भनेर। अनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूकोमा कसैकोमा हाम्रो जो सिनियर सिटिजन हुनुहुन्छ, बाजे जो पनि हुनुहुन्छ, बाजे बोजूहरू, अङ्कलहरू, तपाईँहरूकोमा पुरानो पुरानो फोटोहरू छ भने मलाई पठाउनु है, म त्यसलाई एडिट गरेर फेरि भिडियो बनाएर हजुरहरूको नाम लिएर म युट्युबमा फेसबुकमा अपलोड गर्छु। त्यसो गर्नाले तपाईँको फोटो, तपाईँको जो पनि अब निशानीहरू छ त्यो सबैले देख्छ, अनि अरू हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि थाहा हुन्छ। कसैकोमा छ भने मलाई पठाउनुहोस् है। यो हेर्नुहोस् न, कालिम्पोङ मोटर स्ट्यान्ड 1950 सालको, हेर्नुहोस् न, आमा खुसी लाग्छ मलाई यस्तो देख्दाखेरि। हुन त म अब कालिम्पोङमा त अब बस्दिनँ, र पनि अब मलाई चाहिँ कालिम्पोङ मेरै हो जस्तो लाग्छ, माया लाग्छ अब, किनभने अब मेरै साथीभाइ, अब मेरै गोर्खे दिदीबहिनी दाजुभाइहरू बस्छ। म कालिम्पोङमा नजन्मे त के भयो त होइन, तर अब मेरै दाजुभाइ दिदीबहिनीहरू त्यहाँ बस्छ नि त। मेरै एउटै पल्टनको साथीहरू छ त्यहाँ, थुप्रो साथीहरू छ। मलाई त सबै जग्गा एउटै लाग्छ। सिक्किम पनि मलाई त्यति नै माया लाग्छ, किनभने मेरो सिक्किममा आफ्नो मेरो वाइफको दिदी, मेरो जेठी सासू, मेरो साली सबै सिक्किममा छ। सिक्किम पनि मलाई माया लाग्छ, सबै माया लाग्छ मलाई। यो हेर्नुहोस्, कालिम्पोङ हाम्रो कालेबुङ भनेर लेखेको छ। यो पहिला चाहिँ 1920देखि 30को बिचको फोटो रहेछ। हेर्नुहोस् कति राम्रो छ हरियाली। त्यति बेला त अब यो ब्ल्याक एन्ड व्हाइट भएर हो, कति हरियाली थियो होला है। हेर्नुहोस् न, मजाको एकदमै एकदमै शान्ति ठाउँ। यस्तै छ साथीहरू। अब यो चाहिँ मेरो अन्त फोटो थियो। अब नेक्स्टमा फेरि अझै भिडियो लिएर आउनेछु म तपाईँहरूको लागि। स्ट्रगल गरिरहेको छु, तपाईँहरूको साथ सपोर्टको जरुरत छ। यहाँसम्म जसले पनि भिडियो हेरिदिनु भयो तपाईँहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु।